पछाडि जब एमालेमा यो नेतृत्व परिवर्तन, पार्टी पुनर्गठनको विषय जोडतोडले उठेको थियो, एउटा कार्यदल बनिएको छ जसले निर्वाचनको समीक्षा र पुनर्गठन र पुनर्गठनको क्रममा पनि प्रदेश स्तरीय भेलाहरू गर्ने, विभिन्न जनसङ्गठनहरूको भेला गर्ने, त्यो भेलाबाट प्राप्त सुझावलाई सायद पार्टीले पछि निर्णयतर्फ लैजाला। तर एउटा चाहिँ स्पष्ट के भइसकेको छ भने जसरी एमालेको यो प्रतिनिधि सभाको निर्वाचनमा मत प्राप्त भयो, नेतृत्व परिवर्तन नेतृत्व परिवर्तन भनिरहँदा केपी ओलीमै केन्द्रित देखिन्थ्यो, अध्यक्षमै केन्द्रित देखिन्थ्यो। तर जब केपी ओली पहिलो पटक भनेको यो प्रतिनिधि सभाको निर्वाचन पछाडि सार्वजनिक रूपमा उपस्थित भएर नेतृत्वको विषयमा पनि उनले जुन जवाफ दिए, अब एमालेको अध्यक्ष फेरिने सङ्केत कतैबाट देखिँदैन। सबै पक्षबाट आफू सक्षम र सबल भएको भन्ने दाबी ओलीले गरिसकेका छन् र यो समय भनेको पार्टीलाई विभिन्न ढङ्गले पुनर्गठन गर्नुपर्छ, तर नेतृत्व परिवर्तनको विषय अहिले सान्दर्भिक होइन भनेर ओलीले भनिसकेका छन्। फेरि पनि एमाले यो निर्वाचनको समीक्षा गर्नका लागि, पार्टी पुनर्गठनका लागि के के सुझावहरू अब जिल्ला स्तरका, प्रदेश स्तरका नेता र कार्यकर्ताहरूले सुझाव दिन्छन्, त्यसलाई सङ्कलन गर्नका लागि नै यो अभियान चलाएको बुझिन्छ।